मेरो बुढीलाई त्यो तत्कालै त्यहाँ पैसा चाहिने, एटिएममा जा भन्ने, अनि मलाई पनि तुरुन्तै त्यहाँ जाउँ जाउँ लाग्ने, ग्रह दशा बिग्रेको पनि होला।
उम्, उम्,
अनि अब केही त्यहाँ अब केही गल्ती मैले त्यस्तो पिटाइ खाने गल्ती चाहिँ मैले त्यहाँ गरेको थिइनँ।
उम्,
अब मैले चाहिँ नि एउटा अब छोरा मान्छे छोरी मान्छे अहिले जसले पनि त मोबाइलै तेर्स्याउँछ नि, आफ्नो चाहिँ नि टिकटक लाइभ फेसबुक लाइभ बस्ने सिस्टम हुँदैन त, होइन त।
उम्, उम्, उम्। भनेपछि तपाईँ पनि के लाइभ गर्दै हुनुहुन्थ्यो?
म लाइभ गर्दै थिएँ त नि सर, त्यो त किन हिरो बनिस् यहाँ, किन त्यहाँ चाहिँ नि हिरो उनीहरूको चाहिँ नि हिरो बन्यो यो भनेर चाहिँ नि उताबाट वाच गरिरहेको रहेछ तिनीहरूले, यसरी चाहिँ नि यसले क्यामेरा तेर्स्यायो कसैको नभएको मोबाइल भनेर।
अँ।
तर उनीहरूलाई फोकस गरेको थिएन, त्यो क्यामेरा मतिर फर्किएको थियो। पछाडि मेरो चाहिँ नि टिकटक लाइभमा बस्नेहरूले पछाडि अलि क्या बुढा उता फर्काउन क्यामेरा भनेको छ, अब त्यो घाम टन्टलापुर घाममा उता क्यामेरा नि फर्किँदैन। अनि
ए भनेपछि क्यामेरा तपाईँपट्टि नै थियो, तर उहाँहरूले चाहिँ उहाँहरूको फोटो भिडियो खिचिरहेको भनेर त्यो मिसअन्डरस्ट्यान्डिङ भयो।
उहाँहरूलाई चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ भयो।
उम्,
अनि चन्द्रमामा पनि दाग देखाउने चलन छ नि त, उहाँहरूले चाहिँ पछि आफ्नो भुल सुधार गर्नलाई हाम्रो प्रोटेक्समा चाहिँ नि घुसपेट भयो के के भनेर थप्नुभयो। अब त्यो दुनियाँले देखेको कुरा हो, संसारभरि फैलिएर रहनुभएका मेरा आदरणीय नेपालभाषी आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो निर्घात मलाई कुटपिट गरेको, मलाई अन्याय परेको त उहाँहरूलाई अवगतै छ, मैले भन्नु पर्दैन।
उम्। यो खास कहाँनिर भएको थियो यो भन्नु?
यो चाहिँ तपाईँको म चाहिँ ठ्याक्कै मेरो टर्निङ पोइन्ट निस्किने यता बजारमा मेन सडकमा निस्किने चाहिँ म यहाँ बरमहल निस्किने हो खास, होइन कि उता खोलामा हो, धोबी खोलामा हो।
अँ, अँ, उम्,
यता अब एटिएमहरू भएको त त्यो कर कार्यालय बरमहलमा हो नि त।
उम्, उम्।
अब त्यहाँ चाहिँ नि मेरो पैसा झिक्ने सपना
भने श्रीमतीले तपाईँले पैसा लिएर आऊ भन्नुभयो होइन त?
भनेको थियो। त्यहाँ अब हामीले चाहिँ सिधे नुन खायो अनि साग खाने होइन, अनि चाहिँ नि जसले चाहिँ नि साग लिएर आएको उसलाई क्यास चाहिने थियो कि, कन्डिसन त्यस्तो भएर हामी चाहिँ नि हाम्रो क्युआर पनि चल्छ होइन, क्युआर पेमेन्ट पनि गर्छौँ।
अँ। भने तपाईँ एटिएम। अँ। ए। अँ,
तर बुढीले चाहिँ होइन अब क्यासै झिक्ने, अब बुढीले पनि त्यतिखेरै जा त भनेको थिएन।
अँ।
अनि होइन क्यास झिक्नै पर्छ पर्छ भने होइन क्युआर गर न म पैसा हालिदिन्छु तिमीलाई भनेको। अनि फेरि त्यो पसलहरू नि सबै खुल्ला थिएन कि त्यहाँ, हाम्रो ई सेवामा उनीहरूलाई पैसा हालिदिएर पैसा क्यास झिक्न मिल्ने पसल पनि थियो, बन्द थियो कि सर।
ए।
त्यो चाहिँ दशा के अब तपाईँलाई दशा अब दशा
अँ, मिल्ने। उम्। भनेपछि तपाईँ त्यहाँ पैसा निकाल्न भनेर पुग्नुभयो, तपाईँ आन्दोलनभित्र पुग्नुभयो होइन?
त्यो एटिएम त्यहाँ एटिएमहरूले चाहिँ नि मलाई पैसा, एउटा एटिएमले पैसा दिएन, अर्को एटिएम त बन्दै छ नि त, त्यो बन्दै हुन्छ होइन, शनिबार त बन्दै हुन्छ नि त्यहाँ।
उम्, उम्। भनेपछि तपाईँले पैसा निकाल्न पाउनु भएन।
त्यहाँ पैसा निकाल्न पाएन सर। यता यो हनुमान थानपट्टि छ नि त एटिएमहरू, हनुमान थानपट्टि जाने क्रममा त्यहाँ प्रोटेस्ट देखेँ क्या मैले बाटोमा।
उम्, उम्।
अनि त्यहाँनिर चाहिँ नि मेरो नेट पनि चलिरहेको रहेछ। म चाहिँ नि टिकटक लाइभ बस्छु भनेर भन्दाखेरि चाहिँ त्यहाँ टिकटकमा चाहिँ आएको कमेन्ट, लाइभमा आएको कमेन्ट तपाईँ झोले हो भनेर नि त्यहाँ बोलिरहेको छ क्या स्पिकरमा। ए यहाँ मेरो मोबाइलमा तपाईँ झोले हो, किन तपाईँ त्यहाँ लाइभको मान्छेहरूले तपाईँ त्यहाँ किन जानुभएको, बुढा कुटे खानु होला नि तपाईँ, सोझा सिधा मान्छेलाई कुट्ला नि त्यहाँ, फेरि तपाईँले झोले भनिदिनु होला भन्दैछ होइन।
ए। अँ, अँ। तपाईँ लाइभमा हुँदा लाइभको मान्छेले। अँ।
म किन झोले भन्ने दिदी, त्यस्तो झोले मिडिया हामी होइन नि त होइन,
हामी झोले होइनौँ भन्ने कुरो भयो।
झोले मिडिया तपाईँहरू होला, हामी होइन नि त होइन भनेर चाहिँ नि त्यहाँ मैले टिकटकमा बोल्दै गर्दाखेरि ए तैँले झोले बोलेको भन्दै मलाई पछाडिबाट त मलाई आक्रमण त भयो, त्यो चाहिँ कसैले खिच्न भ्याएन।
उम्, उम्। ए।
पछाडिबाट त्यो ठुलै फलामले हान्यो या रडले हान्यो केले हान्यो।
ए।
अनि त्यसपछि मलाई त्यहाँ चाहिँ नि अलिक कुद्न सक्ने सामर्थ्य कम बनाइदिइसक्यो।
उम्,
बनाइदिइसकेर चाहिँ नि एकजना मान्छेले चाहिँ झ्याप्पै समात्यो एकैचोटि, उसले पछाडिबाट कुटिसकेपछि बल्ल त्यो मान्छे झरेर एकजनाले चाहिँ मलाई झ्याप्पै समात्यो हो, याद छ।
उम्,
अनि त्यसपछि थिलथिलो पारेर चाहिँ त्यहाँ 30-40जना मान्छेहरूले त्यो कुकुरको चाहिँ नि गुहरूमा चाहिँ नि लट्टीपट्टि पारेर कुटेर लिस्नो बनायो नि। म त त्यो पुलिसले पनि तपाईँ त 2 घन्टा सुत्यो त नराम्रो कुटे खायो, अब तपाईँ अस्पताल जानु, वीर हस्पिटल भर्ना हुनु, त्यहाँ पुलिसले चाहिँ नि तपाईँलाई व्यवस्था गरिदिन्छ।
उम्,
अब त तपाईँहरू 4-5जना त्यहाँ घाइते भएको छ भनेको छ, अब तपाईँलाई चाहिँ अहिले हामी उता लान्छौँ भन्दै थिए कि यो हाम्रो सिंहदरबार वृत्तले हेर्छ नि त हाम्रो त यो एरिया त, यहाँ पानी ट्याङ्की न्यु प्लाजानिर तपाईँहरू त्यहीँ जाने हो।
उम्। अँ, अँ।
अहिले 2-3जना सबैलाई सँगै लान्छ, अहिले माहौल गरम छ ननिस्किनु, तपाईँहरूलाई हामी 8 बजीसम्म अस्पताल एडमिट गराउँछौँ। अब पछि पेमेन्टहरू त अब कतै न कतैबाट आइहाल्छ, तपाईँहरूले पिरै मान्नु पर्दैन। नआए पनि तपाईँ घर परिवारले ल्याइहाल्ला। अब पैसाभन्दा ज्यान ठुलो होइन। यतिखेर चाहिँ तपाईँहरू जोगिनु ठुलो कुरो हो, तपाईँ बाँच्नु पनि ठुलो कुरो हो। हामीले त त्यो तिनवटा फुल लाउने सरले त तपाईँ त मऱ्यो मऱ्यो भनेर कराउँदै थियो, कसरी बाँच्यो? तपाईँ अब बाहिर ननिस्किनु है, त्यहाँ कसैसँग पनि नबोल्नु, तपाईँलाई मार्छ, पुलिसले गरेन नभन्नु भनेको थियो। मैले एकदम हाम्रो चाहिँ पुलिस पत्रकार मित्रहरू सम्पूर्णले चाहिँ मलाई आज यसरी सुभाष खतिवडा मेरो चाहिँ यात्री, म सानोतिनो यसो कविताहरू पनि कोर्ने गर्छु। कतिपय मेरो ब्लग च्यानलमा सब्सक्राइब गरेर मेरो गीतहरू पनि सुनिदिनु भएको छ। अनि म
भनेपछि तपाईँ त्यहाँ चाहिँ यसो आन्दोलन हेर्नको लागि जानुभएको थियो होइन?
आन्दोलन हेर्न नि गएको होइन सर, बाटो पऱ्यो, बाटो पऱ्यो।
बाटो पऱ्यो लाइभमा बोल्दाखेरि झोले भन्ने उताबाट भन्यो, त्यही होइन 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 भन्दा गर्दै त्यस्तो।
यी मोबाइल छ त, मोबाइल छ, यसरी यसरी ल यसरी यसरी ल ल डबल ट्याप गर्नुहोस् भन्दैन त, डबल ट्याप गर्नुहोस्, त्यहाँदेखि तपाईँहरू चाहिँ नि कमेन्टमा गुड लाइफ लेख्नुहोस् भन्छ नि त। गुड लाइफ लेख्दाखेरि तपाईँहरू झोले नलेख्नुहोस्, अब उनीहरू रिसाउन पनि सक्छ। हुन त उनीहरूको ब्रान्ड पहिला त झोला नै थियो, अहिले झोला
झोले भन्नुभयो उहाँहरूले होइन स्वत रूपमा।
झोला भन्नुभयो। अब त्यो झोला अब नभन्नु, किनभने अब म त कुनै राजनीतिक व्यक्तित्व होइन, मलाई राजनीतिसँग सरोकार त छ, किनभने म यो देशको नागरिक हुँ, एक किसिमले चाहिँ नि म यो देशको पहरेदार पनि हुँ। सबै नेपाली नागरिकले बुझ्नुपर्छ, हाम्रो देश हो यो, हाम्रो बाटो हो यो। कुनै तपाईँको चाहिँ नि एमाले, नेवी सङ्घ, युवा सङ्घहरूको निजी बाटो होइन। तपाईँहरूले चाहिँ सधैँ प्रोटेक्ट गरेर हामी पैदल यात्री भुइँ मान्छेहरूलाई सधैँ कुटिराख्न पाउनुहुन्छ तपाईँहरूले। हामी सधैँ तपाईँहरूको कुटा खाइराख्ने, हामी सम्बन्धित केही कामले निस्किनु मिल्दैन बाटोमा, तपाईँहरूको निजी बाटो हो, हामीले यसरी भिडियो खिच्न नपाउने। अब हामीसँग कानुन छैन, अदालत छैन।
जस्तै तपाईँ एमालेको कार्यकर्ता मार्फत तपाईँ कुटिनु हो होइन, आजसम्म काहीँ कतैबाट एमालेकै पार्टीबाट कतैबाट फोन यस्तो केही आएको छ छैन?
हजुर, मलाई
छैन।
छैन, मलाई कसैले फोन गरे पनि छैन, मैले धेरैको फोन पनि यहाँ उठाएको छैन। यहाँ नाम देखाउँछ मेरो चाहिँ नि मिडियाको साथीहरू, पुलिसले पनि फोन गरेको छैन, मिडियाको सरहरूको चाहिँ मैले फोन उठाएको छु, किनभने मलाई
ए उता पार्टीबाट चाहिँ कसैले गर्नुभएको छैन?
आज यसरी बोल्न सक्ने मलाई एक नम्बरमा मिडियाले बनाएको, मिडियाको सर्भाइभ भएको कारणले नै
बच्न पनि सफल हुनु।
म बच्न सफल भएको। उनीहरूलाई अलिकति डर पनि भयो, यो मान्छे मऱ्यो भने त कसले माऱ्यो त्यहाँ देख्छ भन्ने। पहिलो बचाउने हात मिडिया, त्यसपछि पुलिसले उठाएर लग्यो।
अहिले चाहिँ अब उपचारको रूपमा अब तपाईँले घरेलु उपचार गरिरहनु भएको छ भन्नुभयो होइन, के छ त्यस्तो गाह्रो साह्रो केही भएको छ?
हजुर, लगाइरहेको छ यो। अब त्यत्रो निर्घात कुटपिट भएको 2-3 घन्टा त होसै नखुलेको मान्छे, अब अहिले घाउ निको हुनलाई केही समय लाग्छ। अब तर त्यस्तो हिँड्नै नसक्ने, ऊ चाहिँ भगवान् कानमा नपरोस्, त्यस्तो हिँड्नै नसक्ने बोल्नै नसक्ने त भएको छैन, बोलिरहेको छु, अलिअलि हिँडिरहेको छु होइन। अब
जस्तै अब तपाईँलाई चाहिँ अब अरू भनौँ न सामाजिक सञ्जालमा यिनी चाहिँ अघि तपाईँले पनि भन्नुभयो होइन, नपरिचालित हो कि भनेर मान्छेहरूले भनिरहँदाखेरि तपाईँ चाहिँ कुनै पार्टीसँग भनौँ न कुनैसँग सम्बद्ध त छैन नि?
हजुर, छैन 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 छैन, कुनै पार्टीसँग पनि म सम्बद्ध छैन। मलाई पार्टीसँग सरकार चाहिँ एउटा कुरोको छ, किनकि म यो देशको नागरिक हो, आफ्नो देश राम्रो बनाइदियोस् होइन। कानुनी राज्यमा चाहिँ गुन्डा राज्य हटाएर सबैलाई चाहिँ मेलमिलापको वातावरण बनाइदियोस् है। अब बिचरा जो कुट्न मलाई आउनुभएको छ उहाँलाई पनि थाहा छैन म कसलाई कुटिरहेको छु होइन। अब त्यो त्यहाँ को शत्रु को मित्रु, अब त्यो भिडमा कुट्यो कुट्यो। अब मैले चाहिँ नि त्यो मलाई चाहिँ नि हेपेर सुरुवातमा कुट्ने त्यहाँ जति पनि तिनीहरूलाई चाहिँ नि सरकारवालाले दण्ड सजायको व्यवस्था गरोस्, कारवाही गरोस्।
कारबाही गर।
अब म त 1-2 महिना काम गर्न नसक्ने अवस्थामा छु, मैले यहाँ काठमाडौँमा खर्च छ मेरो होइन। अब तपाईँले कुटेपछि तपाईँले पाल्नु नि त पऱ्यो नि मलाई, के कुन हिम्मत।
को को हुनुहुन्छ घरमा चाहिँ परिवार?
त्यही त त्यो हामी बुढाबुढी छौँ यहाँ होइन। अब हामीहरूलाई खाना बस्नलाई पर्छ। अब मलाई चाहिँ नि यसरी
उहाँले पनि देख्नुभयो होला तपाईँको भिडियो सामाजिक सञ्जालमा तपाईँले कुटाइ खाइरहेको होइन?
देख्नु भएको छ, देखेको छ, सबैजनाले देखेको छ। अब यसरी चाहिँ निर्घात
तपाईँले त नकुट नकुट भन्दा पनि हानिरहेको त्यहाँनिर।
नकुट मलाई जान दे भनेर म भागिरहेको छु। भिडियोमा प्रश्न सबै नेपाली दाजुभाइ दिदीबहिनीले देख्नु भएको छ। त्यसरी कुटेर मलाई एक दुई महिना काम गर्न नसक्ने बनाउनु बनाउनेले पनि त मेरो पनि त जिम्मेवारी लिनु पऱ्यो नि, होइन?
के छ अनि अब
कि सरकारले जिम्मेवारी लिनु पऱ्यो कि त्यो कुट्ने दाइहरूले जिम्मा लिनु पऱ्यो?
तपाईँ उजुरी त दिनुभएको छैन नि?
मैले उजुरी दिएको छैन प्रहरीमा,
के छ उजुरी दिने सोच छ कि छैन?
मसँग कागज रेडी छ, तर प्रहरीको दोष छैन नि त, प्रहरीले नै मलाई बचाएको छ। प्रहरी नै
होइन, प्रहरीले होइन, जसले तपाईँमाथि आक्रमण गर्यो उहाँहरूलाई
उहाँहरूले मलाई आक्रमण गर्नु जरुरी नै छैन नि, उहाँहरूको सपना पुरा।
त्यही त तपाईँ उजुरी दिने कि नदिने त?
अब म यही मिडिया मार्फत उहाँहरूले चाहिँ प्रहरी समक्ष म यो निवेदन गर्न चाहन्छु, उहाँहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ छानबिन गरेर उहाँहरूलाई कडाभन्दा कडा सजाय गरेर अब यस्तो चाहिँ नि साधारण मान्छे भुइँ मान्छेलाई मैले कुटपिट गर्न नहुने रहेछ भनेर उहाँहरूलाई चाहिँ चेतना खोलिदिनु पर्यो होइन।
छानबिन गरोस्।
सम्बन्धित निकायले, त्यहाँ कुटनीतिक निकाय छ, न्यायालय छ, विभिन्न सङ्घ संस्थाहरू त्यसमा आबद्ध छन्, प्रहरी छन्। म हिरो भएर ठुलो भएर ठुलो कुरा गरेको होइन, उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कटघरामा ल्याउनु सक्नु पर्यो।
र के भन्न चाहनुहुन्छ त अब अहिलेको तत्कालीन जल्दो बल्दो होइन, अब गृहमन्त्री बन्नु भएको छ भर्खरको युवा, प्रधानमन्त्री पनि एकदम युवा हुनुहुन्छ होइन, भनेपछि के भन्न चाहनुहुन्छ त गृहमन्त्रीलाई अथवा प्रधानमन्त्री सामान्य प्रधानमन्त्री बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
म बालेन शाह सरलाई सलाम गर्न चाहन्छु, उहाँलाई बधाई शुभकामना पनि दिन चाहन्छु। उहाँले चाहिँ नि सानसानो भुइँ मान्छेको पनि कथा हेरिदिनु पर्यो। सुदन गुरुङ सर होइन, गृहमन्त्री पोस्टमा बस्नु भएको छ, हामीहरूलाई न्याय खै कसले दिने न्याय? तपाईँको कि त्यो टोले गुन्डाहरूले मलाई न्याय दिने हो कि? अब मलाई त कुटे अब 1-1.5 महिना मैले कडा मिहिनेत गर्नु नसक्ला, मलाई कसले खुवाउँछ पिलाउँछ त?
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
मेरो चाहिँ काम भनेको सर फलामहरू बोक्ने काम, लाइटम्यानको काम गर्छु।
ए
मेरो चाहिँ यो नेपाल चलचित्र उसमा सङ्घमा
भनेपछि सिनेमा क्षेत्रमा हुनुहुन्छ।
नेप्टा भन्ने संस्था छ एउटा, नेप्टा भन्ने संस्था छ। म चाहिँ त्यहाँ चाहिँ लाइट बोक्ने काम, लाइटम्यानको काम गर्छु।
लाइटम्यानको काम गर्नुहुन्छ। ए
मेरो संस्थाले पनि त्यो यस सम्बन्धीमा विरोध आफ्नो अफिसियल पेजबाट निकालेको छ।
ए
म हिरो हुनु जरुरी पनि छैन, उहाँहरू पनि बोल्न सक्नुहुन्छ मेरो सम्बन्धमा, मलाई न्याय दिलाउन सक्नुहुन्छ। मलाई चाहिँ नि अब खर्च त चाहियो नि, तपाईँले कुट्ने आधा पिल्टो पार्ने, अर्काले पाल्ने त गर्दैन होला, जिम्मा त लिनु पऱ्यो नि।
तपाईँको त्यो भिडियो देखेपछि श्रीमतीले के भन्नुभयो? तपाईँले त कुटेको भिडियो त सासुमा निकै भाइरल भयो होइन,
ऊ डाँको छोडेर रोयो त उसले नि के गर्न सक्छ र? उनी गरिब घरको मान्छे त हो, म जस्तै हामी श्रमिक किसानहरू त त्यही होइन, कुटो कोदालोले जीविकोपार्जन।
उहाँले नै हेर्नुभयो त्यो भिडियो।
उसले पनि हेरेर डाँको छोडेर रोयो नि। अब उसको सहारा नै म हो, लट्ठी भाँचिएपछि के गर्ने हामी होइन? हामीहरू कहाँ जाने त? हामीलाई कसले खाना दिन्छ?
छोराछोरीहरू
हाम्रो हातले नै खाना दिन्थ्यो। छोराको त सर एकदम दुःखको कहानी मैले सुनाइसकेँ त।
ए
मेरो त 2.5 वर्षको छोरो काखमा चाहिँ नि अन the spot बित्यो। मैले चाहिँ नि कुनै सङ्घ संस्था नि दोहोऱ्याइन, अब बितिसक्यो। अब मैले उपचार गर्न नसकेर त्यस्तो भएको 2-3 दिन धेरै दिन लामो दिन बिरामी भएको भए मैले प्राविधिक सङ्घ, नेपाल चलचित्र महासङ्घहरूमा चाहिँ उजुरी राख्थेँ। उहाँहरूलाई चाहिँ दाइ प्लिज भनेर चाहिँ मैले गुहार्थेँ। तर मलाई बाबुले धोका दियो कि तुरुन्तै, उसले सकेन क्या, उसले चाहिँ नि मृत्यु जित्न सकेन, तुरुन्तै मृत्युको मुखमा पुग्यो। मलाई धेरै ठुलो शोक पऱ्यो। मेरो दुईवटा काका, एउटा छोरो, म असाध्यै पीडितमाथि तपाईँहरूले चाहिँ नि तपाईँहरूले पीडा थपिदिनु भयो वा क्या गजब काम गर्नुभयो।
झन् पीडा थप्यो होइन?
तपाईँलाई माथिबाट भगवान्ले पुष्टपुष्टि गर्नुहुन्छ होला होइन। त्यो त तपाईँहरूले अब जुनसुकै मलाई पार्टीसँग सरोकार छैन क्या। अब तपाईँहरू सडकमा आएर सर्वसाधारणलाई कहिले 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 तपाईँले नेवी सङ्घको मुखडा लाएर हामीहरूलाई कुटपिट गर्नुहुन्छ, कहिले युवा सङ्घको, अब कहिले भोलि अर्कै सङ्घ आउला होइन। यसमा तपाईँहरू यो एउटा पार्टीसँग मसँग कुनै सरोकार छैन। मलाई सरोकार के छ भने म जस्तो सानो मान्छे, दिनको चाहिँ नि 1000-1500 ज्याला गरेर खाने मान्छेलाई तपाईँहरूले कहिलेसम्म निशाना बनाउने?
ओके।
मेरो प्रश्न यो हो तपाईँको मिडिया मार्फत सबै सम्पूर्ण नेपालभरि अथवा नेपाल बाहिर रहनुभएका मेरा नेपाल भाषा नेपाली भाषा बुझ्नुभएका तमाम नेपाली मनमुटुहरूप्रति, न्यायप्रेमी मनमुटुहरूप्रति म चाहिँ यही आग्रह गर्न चाहन्छु, यी टोले गुन्डाहरूले कहिलेसम्म हामी जस्तो सानसानो मान्छेलाई टार्गेटमा राख्ने? ल म मरेँ ठिक छ, म त देशभक्त मान्छे हो, म मरेँ खाल्टो खनेर मलाई गाडिदिनु, पुरिदिनु, मलाई एउटा झन्डा गाडिदिनु, मेरो नाममा कसैले नुन पनि नभार्नु तपाईँहरू। तर यस्तो तपाईँहरूले कहिलेसम्म गर्ने?
यसको ठेकदार कहिले बस्ने? तपाईँहरू पनि त्यो अलिकति संयमित बन्नुहोस्। आन्दोलन नगर्नुहोस् भनेको होइन, आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, आफ्नो अस्तित्वको स्थापनाको लागि सङ्घर्ष गर्ने हो, बाँच्नको लागि सङ्घर्ष भनेर चाहिँ नि चार्ल्स डार्विनले चाहिँ निकाल्नु भएको तथ्य त्यो उहाँको चाहिँ नि जीवनभरिको अध्ययन हो। हामीले सङ्घर्ष नगरौँ, तपाईँहरूले चाहिँ नि आन्दोलन गर्न पाउनुहुन्न, कुनै पनि सङ्घ संस्थाले मैले भनेको छैन यसमा
गर्नुहोस् तर सर्वसाधारण
गर्नुहोस्, सर्वसाधारणलाई दुःख नदिनुहोस्। अर्को कुरा जुन नेपालको म मुख्य कुरा सुनाउँदैछु तमाम मेरो नेपाली भाषी चाहिँ नि जनसमुदायप्रति म के भन्न चाहन्छु भने, हामीले नेपालमा जुन किसिमको समाजवाद, माओवाद, जे जे वाद लगाए पनि हामीहरूले चाहिँ नि राजनीति भनेको चाहिँ नि कसैले पनि बुझेको छैन कि त भने बुझ पचाइ गरेको छ है। बुझ्नु र बुझ पचाइ गर्नुमा धेरै फरक छ। मैले पटक पटक भन्दै आएको छु, म सानो मान्छे हो, राजनीतिक भनेको उच्च नीति हो, सबैभन्दा उच्च नीति, नीतिहरूको उच्च नीति भनेको राजनीति हो। राजनीति भनेको तपाईँको चाहिँ नि मनलाई जितेर तपाईँले चाहिँ नि भोट पाउने हो। अहिले के भयो त? अब ठुल्ठुला दलहरू तल लागे होइन, मलाई यसमा कुनै रस छैन है। अब तपाईँहरूकै कारणले तपाईँहरू नै तल जानुभयो, मलाई त्यसमा कुनै पनि सरकार छैन।
उहाँहरूकै कारणले उहाँहरू सकिए।
तर राजनीतिक भनेको उच्च नीति हो, अरूको मन जित्ने काम हो। तपाईँले वाह मेरो मन जित्नुभयो है, मैले त्यही भनेको थिएँ, मैले यही अपेक्षा गरेको थिएँ। अब मलाई कोठाबाट निस्केपछि कुट्ने, कोठामै आएर कुट्ने होइन,
भनेपछि तपाईँले त्यो बेला प्रहरीले नबचाएको भए त मार्नु सक्छ।
मारेको नि, मारेको मऱ्यो मऱ्यो मार मार भनेको त त्यहाँ आवाजै प्रष्ट सुनिरहेछ नि। अब यही हो तपाईँहरूको राजनीति, त्यहीँ सकिने हो। के भन्न चाहनुहुन्छ तपाईँहरू होइन?
ओके
अब कमेन्ट छ, दर्शकहरूले कमेन्टमा पनि लेख्नुहुन्छ, तपाईँहरू के भन्न चाहनुहुन्छ त?
ओके, अन्त्यमा छौँ। आम दर्शकहरूले अब कमेन्ट गर्नुहुन्छ,
के हामीले सधैँ कुटाइ खाइरहने नै उहाँहरूको राजनीति हो त? समाजवाद यही हो?
त्यो आम तपाईँको भिडियो हेर्ने दर्शकहरूले पनि के बताउनु हुनेछ। अहिलेलाई भने हामी छुट्छौँ।
हस्
तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। तपाईँले न्याय पाउनुहोस्, अब नयाँ सरकारले तपाईँको कुराहरू सुनोस्, हामी कामना पनि गर्छौँ। यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि दुई वचन यहाँ राख्नु मलाई समय जुटाइदिनु भयो। अब हाम्रो चाहिँ नि यो कमेन्टमा चाहिँ सकारात्मक कमेन्ट मात्रै राखौँ, देशभक्त मात्रै बनाउँ, किनकि देश बन्यो भने हामी बन्छौँ, यो कुरा तपाईँहरूले बुझौँ। हाम्रो चाहिँ नि यो मेरो आवाज जसले सुनिरहनु भएको छ, यो आवाजलाई चाहिँ अझ बुलन्द बनाउनलाई सेयर बटन छ, सेयर बटनमा सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ होइन। हामीहरूको चाहिँ नि यत्रो मेहनत अब माटोमा मिलाउनुहुन्न भन्ने यो पनि मैले अपेक्षा राखेको छु। हस्, यति भन्दै म चाहिँ नि म बल्ल बल्ल मृत्युको मुखबाट बाँचेको सानो मान्छेको ठुलो कुरा सुनिदिनु भयो, त्यसको लागि म क्षमा पनि माग्दै सबैमा सबिनय नमस्कार, धन्यवाद, अभिवादन भन्न चाहन्छु। जय नेपाल।
धन्यवाद।